सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 3 स्थित यो चन्द्रपुर बजार एरियामा छु। धरान 124औं वर्ष पुगेको जन्मोत्सव हामीले भर्खरै मनाएर हिजो सम्पन्न गरियो, 5 दिने। यसरी धरानको सुरुवात चाहिँ चन्द्रनगरबाट, चन्द्र बजार अथवा पुरानो बजारमा यसरी सुरु भएको थियो यो। यही इलाका हो धरानलाई पुरानो बजार भन्छ यसलाई, चन्द्रपुर बजार। यहाँ देख्न सकिन्छ यो ठाउँमा यहाँ सब्जी मन्डी पनि छ। यहाँ अहिले यता ठुलो सब्जी मन्डी यो पर देखिएको ठाउँमा, यसलाई नै चन्द्रपुर बजार। अझै पुरानो घरहरू यहाँ देख्न सकिन्छ। यहाँ तल्लोपट्टि काठको घरहरू, पुरानो शैलीको घरहरू अझै पनि छ यहाँ। निकै पुरानो बजार हो यो। यहाँबाट सुरु भएको धरान बजारको अहिले नयाँ बजार चाहिँ, अहिलेको बजारलाई चाहिँ नयाँ बजार भनिन्छ। यो चाहिँ पुरानो बजार हो। यसै ठाउँमा यहाँनिर एउटा यहाँ धारा छ, पुरानो धारा। यो गौधाराले चिनिन्छ यसलाई, गौधारा। यहाँ देखिन्छ यो पुरानो शैलीको बनाइएको छ। अहिले पानी छैन यहाँ, सुक्खा लागेको कारणले गर्दा यसरी यहाँनिर राम्रो एउटा पुरानो शैलीमा बनाइएको छ यो धारालाई। यो नेवारी संस्कृति झल्किने खालको छ यो, किनकि यहाँ नेवारहरूकै बाहुल्यता बढी भएको कारणले गर्दाखेरि यहाँ माथि सिद्धि भवन पनि छ। यहाँ देख्न सक्छ, यहाँ सिद्धि भवन, यहाँ चन्द्रपुर बजार भनेर देखिएको छ। यहाँ चन्द्रपुर बजार देख्न सकिन्छ। यताबाट चाहिँ सदन स्कुल जाइन्छ र माथि पिण्डेश्वरी मन्दिर जाने यहाँ अगाडि एउटा गेट पनि बनाएको छ, एकदम सुन्दर गेट बनाइएको छ। अनि त्यो पनि म देखाउनेछु तपाईँहरूलाई। यता चाहिँ यो चाहिँ पिण्डेश्वरी, दन्तकाली, बुढासुब्बा यहाँबाट गइन्छ। यो पनि पुरानो शैलीमा बनाइएको छ। हाम्रो मौलिक चाहिँ यस्तो हो। अहिले आधुनिक बिल्डिङहरू बनिएका छन्। यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ आधुनिक बिल्डिङहरू, त्यो होइन, हाम्रो चाहिँ खास यो हो। यसरी हामीले यो ठाउँलाई र पर्यटकीय दृष्टिकोणले धार्मिक पर्यटनको रूपमा हामीले चिन्न सकिन्छ विजयपुर क्षेत्रलाई। विजयपुर दरबार क्षेत्र अझै पनि उत्खनन हुन बाँकी छ। पुरातात्विक महत्त्व भएको ठाउँ हो, तर पनि अझैसम्म राज्यबाट त्यसलाई उत्खनन गरिएको छैन। तथापि यो ठाउँलाई यो पिण्डेश्वरी ठ्याक्कै यहाँबाट उकालो लागेपछि पिण्डेश्वरी मन्दिर पुगिन्छ। अब साउनमा बोलबमको बेलामा यहाँ हजारौँ तीर्थालुहरू आएर जल चढाउनुहुन्छ। यो ठाउँ धरानमा यस्ता थुप्रै धार्मिक महत्त्वको स्थानहरू छ। पिण्डेश्वर मन्दिरभित्रको संरचना 600-700 वर्ष अगाडिको हुनसक्छ त्यो यहाँ देख्न सकिन्छ। चार, यसलाई यो त चार पर्छ। चारको यो खैरेनी टार भन्ने ठाउँमा आएको छु म। खैरेनी टारको यो फोहोर फाल्ने ठाउँ बनाइएको थियो यो बाहिरबाट। यहाँ त खासै बस्ती थिएन, तर बाहिरको आएर यहाँ फोहोर फाल्ने ठाउँ बनाएको थियो। यसलाई चाहिँ हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईले तार घेराबेरा गरिकन यो एरियालाई चाहिँ संरक्षण गर्नुभएको छ। र यहाँ चाहिँ केही यस्ता देशका व्यक्तित्वहरूको जो देशप्रति एकदम निस्वार्थ भएर योगदान गर्नुहुने, देशप्रति वफादार भएर आफ्नो काम कर्तव्य निष्ठापूर्वक गर्ने त्यस्ता व्यक्तित्वहरूको ढुङ्गामा केही सिम्बोलिक रूपमा उहाँहरूको कामको बारेमा केही जानकारी दिने हिसाबले एउटा पार्क, ढुङ्गे पार्क बनाउने योजना अनुसार यहाँनिर तार घेराबेरा गरिएछ र त्यो ढुङ्गा योभन्दा अगाडि नै यसरी लिएर यहाँ राखिएको थियो। म पनि निकै समय पछाडि यहाँ आउँदैछु। अहिले निकै डेभलपमेन्टहरू भइसकेको छ यहाँनिर। म व्यस्त भएर यहाँ आउन पाइरहेको थिइनँ। आज भने समय मिलेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्प भनेर गरिएछ। यहाँ हाम्रो कलाकारहरू हुनुहुन्छ, उहाँले चाहिँ पारिश्रमिक नलिकन उहाँले चाहिँ यहाँ श्रमदान गर्नुहुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यो प्राकृतिक ढुङ्गामा हाम्रो कलाकारहरूले यसरी एउटा आँखा बनाउनु भएको छ। यहाँ आँखा चाहिँ हाम्रो सन्दुक रुइकको यहाँनिर फोटो देख्न सकिन्छ र उहाँको काम अनुसार नै यहाँनिर सिम्बोलिक रूपमा गरिएछ र उहाँको सानो एउटा यहाँ मूर्ति पनि खोपिएको छ सानो। यो निकै उत्कृष्ट देखिएको छ। यो निकै मेहनत गरेर बनाएछ। हजारौँ छिनाहरूले कुटाइ खाएपछि बनिएको यो एक किसिमको मूर्ति हो। त्यति सहजले बनेको होइन यो। निकै उत्कृष्ट छ, कन्सेप्ट राम्रो छ, एकदम राम्रो छ। र सन्दुक रुइतको आफ्नो कामप्रतिको उहाँलाई उच्च मूल्याङ्कन पनि भयो। यहाँ देख्न सकिन्छ, यहाँ राष्ट्रिय गान यहाँ ढुङ्गामा, प्राकृतिक ढुङ्गामा राष्ट्रिय गान यहाँ खोपिएको छ। यो सम्भवतः नेपालको इतिहासमा पहिलो हुनसक्छ। यहाँ लिम्पिया धुरा पनि यहाँ देखाइएको छ। यहाँ जुन हाम्रो भूभाग भए पनि छिमेकीले कब्जा गरिरहेको ठाउँ। र यहाँनिर रचनाकार प्रदीप कुमार राई व्याकुल माइला भनेर गरेछ। सयौँ थुगा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै एका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर छ। यहाँ सौजन्य आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान। ओपन कला क्याम्प भएको हुनाले यहाँनिर सामान राख्नको लागि यसरी गरेछ। पानी पऱ्यो भने निकै गाह्रै हुन्छ। यस्तो खुल्ला ठाउँमा रुखमा वाइफाई गरिएछ। वर्ल्डलिङ्कले यसलाई सौजन्य गरिदिनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ थुप्रै ढुङ्गाहरू हामीले ल्याएर राखेका छौँ, साना ठुला गरेर। यो सबै ढुङ्गामा चाहिँ यसरी केही न केही बनाउने एउटा योजना अनुसार यो बनिँदैछ। बजेट अभावले गर्दाखेरि यो दाताहरूकै सहयोगमा र कलाकारहरूको श्रमदानमा बनिरहेछ। यहाँ भने अँध्यारोबाट उज्यालो दिलाउन सफल हाम्रो प्राधिकरणका सिइओ कुलमान घिसिङ, उहाँको योगदानको कदर गर्दै यो बिजुलीको बल्बमा उहाँको आकृति यहाँनिर खोपिँदैछ। यसरी यो प्राकृतिक ढुङ्गालाई यस्तो मजाले यहाँ बनाउँछ हाम्रो कलाकारहरूले। निकै मेहनत गर्नुभएको छ।
यति मेहनत गर्नुभएको छ। यहाँ देख्नुहुन्छ ठुलो मेहनत छ, कलाकारलाई पनि उच्च सम्मान। यहाँ यसरी बाहिर ओपनली यसरी गरिँदैछ। यहाँ चाहिँ हाम्रो महावीर पुन, डाक्टर महावीर पुनज्यूको उहाँको कामको उच्च मूल्याङ्कन गर्दै यहाँ यो किताबको यहाँ बनाइँदैछ र यहाँनिर चाहिँ उहाँको उच्च मूल्याङ्कन गर्दै केही कोडहरू पनि गरिँदैछ। र यो उहाँको यो आकृति बनाएर त्यहाँ वाइफाईको उहाँको काम भनेको चाहिँ दूर दराजमा त्यो जमानामा गाउँ गाउँमा सिग्नल पुऱ्याएर संसारलाई जोड्ने काम गर्नुभएको थियो। त्यसकै यहाँनिर आकृति बनिन्छ। र यहाँ हाम्रो मूर्तिकार भाइ हुनुहुन्छ। भाइ, नाम भनिदिनु नि।
नमस्ते, मेरो नाम चाहिँ अनिल राई, घर चाहिँ खोटाङ दिक्तेल नेरपाबाट।
हजुर। ए, अनि यो कति दिन भयो यो सुरु गरेको?
यो भयो तपाईँको एक हप्ता 7 दिन जति भइसक्यो।
7 दिन भइसक्यो है।
हजुर,
हेर्दा यस्तो सामान्य लाग्छ दर्शक महानुभावहरू, तर उहाँले एक हप्तादेखि यो गरिराख्नुपर्छ। यो सशुल्क होइन, यो निःशुल्क। उहाँहरूले चाहिँ यो यसको थिमै छ, आफैले आफैलाई खोज्ने भन्ने यो उहाँहरूको योगदान हो। यो श्रमदानबाट बनिरहेको छ। र यो अब कति दिन लाग्छ भाइ यो?
यो त कम्प्लिट हुनुलाई लगभग आज फेरि त्यति नै टाइम लाग्छ होला, 6-7 दिन त लाग्छ।
6-7 दिन लाग्छ है।
यसको फिनिसिङ भयो, अहिले एउटा रुख मात्रै बन्दैछ, यसको फाल्टै एकपट्टि धेरै काम छ यसको फिनिसिङदेखि लिएर मान्छेको रूप लगभग लाग्छ 6-7 दिनभन्दा बढी पनि लाग्छ।
6-7 दिन अझै लाग्छ।
हजुर लाग्छ,
यो ढुङ्गालाई खोप्नु त्यति सजिलो छैन। यी यति माटोल र छिनाहरू कुचिएर होइन यस्तो हुन्छन्।
सजिलो छैन।
त्यस पछाडि मात्रै यो कलाकृतिहरू देखिन्छ। अहिले हेर्दाखेरि सामान्य लागे पनि भाइले भनिसक्नुभयो 2 हप्तामा बल्ल यतिको हुँदैछ। यसलाई फिनिसिङ त अझै एक हप्ता थियो, 3 हप्तामा 3 हप्ता श्रमदान गरेर उहाँले धरानलाई एउटा राम्रो एउटा यो पार्कमा एउटा सौजन्य गर्नु हुँदैछ उहाँहरूले। उहाँहरूलाई उच्च सम्मान छ हाम्रो कलाकार भाइहरूलाई। ल धन्यवाद भाइ।
हुन्छ दा।
आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कमा आइपुगेको छु। धरान 4 खैरेनी टारको कला क्याम्पबाट सिधै म अहिले श्रम संस्कृति पार्कमा आएको छु। यहाँ देख्न सक्नुहुनेछ यस्तो चिसोमा पनि पर्यटकहरू आइराख्नु भएको छ। विशेष गरी बिहारबाट आउने पर्यटकहरू यहाँ थुप्रै बाहिर हिँडिराख्नु भएको छ। यहाँ तल बेगनबेली पुलमा ढकमक्क फुलेको छ। यहाँ देख्न सक्नुहुन्छ धेरै। यहाँ फोटो खिचिराख्नु भएको छ। यहाँ यो फाउन्टेन चाहिँ यो टाइमर अफ गरेको कारणले गर्दा अलिकति चलेको छैन, तथापि यहाँ थुप्रै अहिले फोटोहरू खिच्ने घुम्ने बच्चाहरू विशेष गरी पार्कमा यहाँ देख्न सक्नुहुनेछ। रोज गार्डन यसरी यहाँ पिल्लरहरू लाउँदैछौँ। यहाँ यो चाहिँ वरिपरि लाइन बनाउँदैछौँ हामीले। यहाँ चाहिँ यो यस्तो यसलाई यो एकदम रफ देखेर यहाँ चाहिँ फलामकै रेलिङ हुन्छ। यहाँ चाहिँ वरिपरि यसरी यहाँ घुमाएर लाउने भनेर यसरी गरेको छु। यहाँ एउटा बाँकी रहेछ अब यहाँ अरू वरिपरि वरिपरि यसरी लाग्दछ। यहाँ अहिले चाहिँ पानी मरिरहेछ। यहाँ फोटो खिच्नेहरू प्रशस्त हुनुहुन्छ। यहाँ यति मजाले रोजहरू अहिले फुलिरहेछ।
चिसो छ, एकदम चिसो मौसम भएछ, निकै कठाङ्ग्रिने यस्तो मजाले फुलेको छ यहाँ। यस्तो मजाले अहिले फुलिरहेछ। अर्को वस्तु चाहिँ अझ निकै मजाले यहाँ कोपिलाहरू यस्तो मजाले लागेको छ है। दर्शक महानुभावहरू, यस्तो मजाले रोज फुलिरहेछ। ओहो, यो रोजले त पुरै यहाँ आउने पर्यटकलाई एकदम मन्त्रमुग्ध बनाउँछ नि रोजले। अब यहाँ अझ रेलिङ पनि लाउँदैछौँ यहाँ, यसले गर्दा यो फोहोरहरू पनि देखिँदैन। अब चाहिँ अलिक व्यवस्थित हुन्छ अब चाहिँ यहाँनिर। यता चाहिँ बाँकी छ अझै। यहाँ अहिले माछा झाँक्री दहमा माछा देख्न सक्नुहुनेछ। यहाँ माछा डुलिरहेछ अब। यहाँनिर झाँक्रीले तल पाहा र माछालाई हेरिरहेको अवस्था। अहिले भने म एसडी रक गार्डनतिर लाग्दैछु। अहिले म मितिरी पुलबाट यसरी क्रसिङ गर्दै यसरी यहाँबाट 360 भ्यू देख्न सक्नुहुन्छ। अझै पनि खोलामा यहाँ पानी छ। यहाँ मुनि चाहिँ नथुकिदिनु होला, न फोहोर नफालिदिनु होला। यो पानी चाहिँ तल कहीँ कसैले यहाँ पिउनुहुन्छ, यहाँ तलतिर स्थानीयहरूले। यो फाउन्टेन चाहिँ त्यहाँ हामीले रेलिङको लागि पिल्लरहरू गाड्दैछौँ। त्यसो भएको कारणले गर्दा अहिले फाउन्टेन चलाइएको छैन। भोलिदेखि चाहिँ हामी फाउन्टेन चलाउँछौँ। अब म भने त एसडिस रक गार्डनपट्टि जाँदैछु। सानो नानी यस्तो रमाइलो आएको छ नि रक गार्डनमा आउँदाखेरि। कोसँग आएको? कोसँग आएको? यहाँ एउटा फेरि एउटा संरचना बन्दैछ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ। यहाँ यो वरिपरि चाहिँ फुल रोपिन्छ यहाँ, यसको लागि यहाँ संरचना बन्दैछ। यो अर्को थपिएको संरचना हो यहाँ। ओहो हो, कोही फिस, यहाँनिर पुरै कोही फिस के राम्रो भएको छ यहाँ कोही फिसको। पुरै यहाँ कोही फिसको यस्तो मजाले भएको छ यहाँ चाहिँ। यो एसडिएस रक गार्डन साइडको दृश्य दर्शक बन्धुहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ थुप्रै यहाँ घुम्न आउनु भइरहेछ। यो टाढाबाट देखिएको धरानको यो निकै उच्च स्थानमा छ। यो यहाँ मुनि चाहिँ चिल्ड्रेन पार्कमा यहाँ बच्चाहरू खेलिरहेछन्। यहाँ देख्न सक्नुहुनेछ धरान समाज युके को आर्थिक सहयोगमा बनिएको यो चिल्ड्रेन पार्कमा बच्चाहरू रमाइरहेछन्। चिसोले गर्दाखेरि आज त्यति पर्यटकहरू आउनु भएन र पनि हुनुहुन्छ अझै यहाँ खेल थुप्रै पर्यटकहरू घुमिरहनु भएको छ। यहाँ मिनी विजयपुर यो यहाँ बच्चाहरू मजाले रमाइरहेछ, पिङ खेलिरहेछ। यहाँ अहिले मेरो भाइको छोरो नि आएर खेलिरहेछ पिङ त्यहाँ। यहाँ देख्न सक्नुहुन्छ पारि श्रम संस्कृति पार्कको प्रवेशद्वार। यो भूगोलको कारणले गर्दाखेरि गेटहरू एकद्वार बनाउन सकिएन किनकि भूगोलै त्यस्तो छ। यहाँ पारि थुप्रै त्यहाँनिर पार्क छिर्नु हुँदैछ, कोही निस्किनु हुँदैछ। यहाँनिर श्रम संस्कृतिको प्रवेशद्वार, यता श्रम चौतारी, श्रम चौतारी यहाँबाट एसडिएस रक गार्डनबाट देखिएको र माथि देख्नु हुँदैछ यहाँ मौनता क्षेत्र। मौनता क्षेत्र यहाँ माथि अलिकति देखिनुहुन्छ, मौनता क्षेत्र हो त्यो चाहिँ। यहाँबाट चाहिँ यसै देखिन्छ पारिपट्टि श्रम चौतारी, चौतारीको यो ठाउँ। र यो क्षेत्रमा चाहिँ बाढीले यसकै कारणले गर्दा एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई क्षति पुऱ्याएको थियो। यो चाहिँ यो माथिबाट पाखै झरेर ब्लक भएर यहाँ देख्न सक्नुहुन्छ। यो बाढी यहीँबाट छिरेको थियो, यही एरियाबाट। बडो अचम्म छ यो प्रकृतिको पनि। खासमा छिर्नुपर्ने चाहिँ रोज गार्डनतिर, किनकि धेरै डाउन छ यो चिल्ड्रेन पार्कभन्दा रोज गार्डनको झाँक्री दहहरू। तर यो साइडमा बाढी छिरिदियो, बडो अचम्म छ। अहिले त्यति ठुलो खोला अहिले कमिला कुद्ने अवस्था छ यहाँ। यही पाइप हो पकुवा पछाडिको हामीले सबैभन्दा बढी मेहनत गरेको। यहाँनिर चाहिँ मुनि यो बेडरक नै देखिएछ। यहाँ निकै कटान भयो यसपालि, त्यो भएर यहाँ खोलिएर गयो पानी। यहाँ चाहिँ निस्केको छ अलिअलि पानी। यो पानी सिपेज भएर तल गएर निस्किँदैछ। र यहाँनिर चाहिँ माछा खानको लागि बकुला, माछा गँगटो खानलाई बकुला खुब यहाँ आउँछ। एक खुल बकुलाहरू यहाँ घुमिरहन्छ। पाइपबाट पानी गइरहेको आवाज सुनिराख्दैछौँ, ल ल ल ल गइरहेछ। 2,38,000 लिटर पानी हरेक दिन यहाँबाट गइरहेछ।
यहाँ चाहिँ निकै ठुलो दह थियो। अस्ति ठुलो बाढी जाँदाखेरि पानी पर्दाखेरि अहिले भने यो सामान्य भएको छ। यहाँबाट कुलो खनेर कटाइएको छ। अहिले पानीलाई बग्न दिइएको छ यहाँनिर। यसरी यहाँ बग्छ। यहाँ देख्नुहोस्, यो बकुलाले यहाँ बसेर ढुकेर यो माछा खानुलाई गर्छ। पहिलेको अवस्था भए यहाँ पुरै लुगा धुने ठाउँ हुन्थ्यो। यतिको ठाउँमा त पुरै नुहाएर लुगा धोएर फोहोर हुन्थ्यो यो ठाउँ। अहिले भने यहाँ मान्छे प्रवेश गर्न दिइँदैन। यतिको ठुलो बाढीले यहाँ पल्टाइदिएको थियो जालीलाई। यहाँ तुरुन्तै यहाँनिर पानी कम हुनुसाथ यसरी वाल लगाइसकेको छु। एटलिस्ट यसले धेरै प्रोटेक्सन गर्छ यहाँ फेरि पनि। र यहाँ सानो सानो पानीलाई पनि यहाँबाट यसरी पाइपबाट कलेक्सन गरेर लगेर तल मिसाएर यो तल्लो माथिल्लो क्षेत्रको केही स्थानीहरूलाई यसरी पानी खुवाइँदैछ। यहाँबाट आरा धरान जोगाउनको लागि यसरी वालहरू लगाइएछ। यो साइड सुरक्षित छ। ठ्याक्क आरा धरानको पछाडि खोला साइडबाट देखेको यस्तो दृश्य देखिन्छ यहाँनिर दर्शक महानुभावहरू। यहाँबाट यसरी पानी लगाइन्छ। यहाँ मान्छे पस्न दिइँदैन, त्यही भएर यहाँनिर यस्तो मजाको पानी छ यहाँ। ल यहाँ चाहिँ तामा ढुङ्गा, बडे मनको तामा ढुङ्गा यहाँनिर देखिन्छ। आरा धरान खोला साइडबाट यस्तो देखिन्छ है दर्शक महानुभावहरू। आरा धरान यो खोला साइडबाट देखिएको दृश्य। यो माथि पुरानो भत्केको घर, यो पल्टिन लागेको ढुङ्गालाई पनि यहाँ यसरी प्रोटेक्सन गरिएको छ। अब भने यो ढुङ्गा पल्टिँदैन। यहाँ माथि मुहानतिर त यत्रो पाइपबाट तानेर लगेर पनि यति पानी अझै यहीँ तलसम्म आइरहेछ। सायदै यो माथिबाट सबै पानी चाहिँ छोडिदिने भने यहाँ अहिले पनि ठुलै कुलो बग्छ, यहाँ खोलै हुन्छ यहाँ। तर सबै पाइपबाट हामीले यस्तै पाइपबाट दुई तिनवटा पाइपबाट चाहिँ लगेको कारणले गर्दाखेरि यहाँ सुक्खा छ, मतलब त्यति पानी छैन। यो पाइप सबै छोडिदिने यहाँ त निकै ठुलो खोलै बग्नेछ। यसपालि गहिरेको खोला यस्तो छ यहाँ। हामीले सबैभन्दा पहिले बनाएको गमला चाहिँ यो हो। खासमा यो स्याम्पलको लागि बनाएको थियो, पछि यसलाई सबैले मन पराइदिनु भएको हुनाले यसलाई फेरि कन्टिन्यू हामीले तल बनाएको छौँ। र साँझको समयमा आरा धरानमा देखिएको यो चहलपहल। अब भने यहाँसम्मको बाटोको तयारी हुँदैछ। यो बाटोलाई चौडा बनाइएको छ। आज डोजर लगाएर यहाँ लेभल गर्ने काम भयो। अब भने यो माथि ब्लक र यो साइडमा वाल बस्छ। यसरी यहाँ।
यहाँनिर आज यहाँ श्रमदान पनि गरिएको थियो र यो बाटोलाई पनि यसरी आज चाहिँ चौडा बनाइएको छ। अब यो माथि चाहिँ ब्लक बस्दछ, ठुल्ठुलो ब्लक ढलाइ गरेर। यो कर्नर गार्डनको कामहरू धमाधम भइरहेछ, लगभग लगभग सकिन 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 लाग्यो। यहाँनिर दुई स्टेप अझ तलतिर बसेर यहाँबाट मुख्य प्रवेशद्वार यहाँबाट चाहिँ छिर्न सकिन्छ। फिनिसिङको कामहरू भइरहेछ। अब भने यहाँ हिँड्नलाई अलिक सहज हुन्छ। यसरी यहाँको ढिस्कोलाई झारेर क्लियर गरिसकेको अवस्था, यसरी झारिसकेको छ यहाँ। अब यो बाटो चाँडै नै बन्नेछ है। यो पनि यो बाटो बनिसके पछाडि आरा धरान र गोर्खा चौतारी क्षेत्रमा आउनलाई निकै सहज हुनेछ। आदरणीय दर्शक महानुभावहरू, अहिले म भने मौनता क्षेत्र ग्रिन बुद्धमा आइसकेको छु। आज निकै लामो टुर गरियो, बिहानदेखि साँझसम्मै खैरेनीटार, ग्रिन टी अनि यता स्वास्तिक चोकको लागि ब्लकहरू हेर्नलाई सबै वर्कसपहरू होइन सबै गरेर ब्याङ्क सबैतिर गरेर बिहानैदेखि नै बल्ल बल्ल मेरो आज गन्तव्यमा आइपुगेको छु। यहाँ आएपछि म आफैलाई इनर्जाइज भएको महसुस गर्छु। र विशेष आज चाहिँ ब्याङ्किङ यसमा पनि निकै लामो समय लाग्यो। विशेष गरी युएस मिनेसोटाबाट आर्थिक सहयोग गर्नुहुने त्यहाँको किराँत सोसाइटी अफ मिनेसोटाबाट सुम्निमा पारुहाङको लागि आर्थिक सहयोगको लागि सहयोग गरिदिनु हुने सञ्जित राई र साजन राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू विदेशमा भए पनि नेपालको विकासको लागि उहाँहरू मरिहत्ते गरिराख्नु भएको छ। कारण चाहिँ एउटा लिडरमा आएको परिवर्तन, एउटा असल लिडरको कारणले उहाँहरू इन्सपायर भएर उहाँहरूको धरानमा केही लेनादेना केही छैन उहाँहरूको, तथापि उहाँहरूले चाहिँ धरानको विकासको लागि हरेक कुरोमा उहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ। कोका खानेपानीको लागि श्रमदाताहरूलाई खाजा खर्च भनेर पनि उहाँले 35,000 पठाइदिनु भएको छ। त्यसै गरी सुम्निमा पारुहाङको लागि विशेष निकै ठुलै रकम उहाँले पठाइदिनु भएको छ। उहाँहरूको सहयोगमा हो, आर्थिक मतलब उहाँले एउटा समन्वयकारी भूमिका गरेर त्यो किराँत सोसाइटी अफ मिनेसोटा USA को पहलमा चाहिँ सङ्कलन गरेर उहाँले पठाइदिनु भएको छ। आज भ्याइनँ म, भोलि बिहान म हस्तान्तरण गरिदिनेछु। त्यसै गरी युकेबाट धरान 11 निवासी हाल युके शिव एसके साम्पाङ, शिव भलमा पनि भन्छ उहाँलाई, शिव भलमा साम्पाङज्यूले पनि 7वटा पाइप उहाँले कोकाको लागि, कोका खानेपानी अभियान 2को लागि 7वटा पाइप उहाँले स्पोन्सर गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँ सम्पूर्णमा। यसरी थुप्रैलाई म सम्झन चाहन्छु। युएसएमै रहनुहुने हाम्रा शुभचिन्तक सम्पूर्ण ज्यूहरूलाई जसले यहीँ आएर धरानमा आएर अथवा वहीँबाट पनि हामीलाई सम्झिरहनुहुन्छ। क्यानाडाबाट हाम्रो शैलेश अधिकारीज्यू, उहाँ हाम्रो धेरै शुभचिन्तक, त्यसरी प्रशान्त भट्टराईज्यू, त्यसै गरी लोकेन्द्र दाई, थुप्रै हुनुहुन्छ बाहिर। अब सबैको नाम अहिले मलाई लिन धेरै समय लाग्ने हुन्छ, त्यही भएर है सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको आर्थिक सहयोगले धरानमा केही काम भइरहेछ। यो पूर्ण होइन, केही अंश हो यो। यो मोडलबाट हामीले काम गर्न सकिन्छ भनेर एउटा हामीले चाहिँ यो उदाहरणको लागि उदाहरणीय काम गर्दैछौँ। सबै 753 पालिकामा यसरी गर्न सक्यो भने अवश्य पनि छिटो विकास हुन्छ। हामीलाई छिटो विकास चाहिएको छ, किनकि हामी युरोप, अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर होइन, गल्फतिर अहिले हामीभन्दा पछाडिएकाहरू 40 वर्षमा 30 वर्षमा कहाँदेखि कहाँ पुगिसके, तर हामी भने अझै जिउको त्यौँ छौँ। गर्न खोज्छौँ, गरिरहेछौँ, तर गर्न दिइँदैन, कोही गर्न खोज्दैनन्। यस्तै छ यहाँको समस्या भनेको। तर पनि तपाईँहरूले विदेशमा बसेर त्यहाँ मेहनत गरेर होइन, खाइ नखाइ तपाईँहरूले आर्थिक सहयोग गरेर हामीलाई ठुलो सहयोग गर्नुभएको छ र हाम्रो भगवान् भनेको नै तपाईँहरू दाताहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी तपाईँहरूप्रति कृतज्ञता छौँ। तपाईँहरूको साथ सहयोगको हामी सधैँ अपेक्षा राख्दछौँ र तपाईँहरूको सहयोगको 100% लगानी गर्ने र नतिजा निकाल्ने हाम्रो दायित्व हो। यसरी यो मौनता क्षेत्रको लागि पनि थुप्रैले आर्थिक सहयोग गर्नुभएको छ। यहाँ अझै आर्थिक सहयोगहरू आइरहेछ, आउने क्रम जारी छ। त्यसरी अर्को हुनुहुन्छ हाम्रो एकदम शुभचिन्तक, जो यहीँ आएर सुम्निमा पारुहाङ निर्माण स्थलमै गएर आर्थिक सहयोग गर्नुहुने हाम्रो भक्त राई, भक्त सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी क्यानाडा निवासी हाम्रो सन्तोषी राई र उहाँको डाक्टर हुनुहुन्छ उहाँ, जो सन्तोषी राई र परिवार, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यहाँ आर्थिक सहयोग र दिदीबहिनीहरूलाई पसिना आउँदाखेरि पुस्ने टावल शुद्ध होइन यहाँ उपलब्ध गराइदिनु भयो। अझै फेरि सुम्निमा पारुहाङको लागि हामी आउँछौँ भनेर भन्नुभएको छ। यसरी थुप्रै हुनुहुन्छ। रामप्रसाद, मेरै नाम रहेछ रामप्रसाद गुरुङ, उहाँ सुर्मुजाटारको हुनुहुन्छ, धरानको होइन। उहाँले पनि धरानलाई थुप्रो सहयोग गरिसक्नु भएको छ। यसरी थुप्रै हुनुहुन्छ। युएसएमा बसोबास गर्ने हाम्रो भुवन सुप्तिहाङ भाइ, भर्खरै मात्रै भाइ चाहिँ जीवन सुप्तिहाङको चाहिँ असामयिक निधन भएको कारणले गर्दा अहिले भाइ अलिक दुःखमै छ। अहिले साह्रै हाम्रो कुराकानी भएको छैन। त्यस्तै हो, एउटा नियति हो होइन, त्यो नियति भोग्नै पर्छ। Destiny, no one can change destiny भन्छ नि, त्यस्तै हो। दुःख त हुन्छ नै, अब दुःख सधैँभरि मानेर नि केही हुँदैन। र अरू थुप्रै हुनुहुन्छ हाम्रो शुभचिन्तकहरू। सम्पूर्णलाई हाम्रो धरान श्रम संस्कृति पार्कको टिमबाट, हाम्रो दिदीबहिनीको टिमबाट, स्वतन्त्र नारी समाज, सचेत धराने, सम्पूर्णहरूको सम्पर्क अभियानको तर्फबाट सम्पूर्णलाई न्यानो माया भन्न चाहन्छौँ। हामीले दिने भनेको धन्यवाद सिवाय केही छैन। हामीले दिने भनेको नै धन्यवाद र पारदर्शिता हो। हामी त्यो कायम राख्नेछौँ भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस् है भन्दै म बिदा हुन चाहन्छु। फेरि भेटौँला। Bye bye.